के छ सर यो एमसीसी को विषयमा ज्ञानेन्द्र शाहीलाई के को टाउको दुखाइ, किन गाह्रो भएको, एमसीसी को किन विरोध गरेको भनेर भनिरहेका छन् केही बुद्धिजीवीहरू तपाईँलाई?
बुद्धिजीवी हुन् कि ती बुद्धिजीवी हुन् तिनीहरू? के का बुद्धिजीवी भन्नु? सरकारको जुठो खाएर बस्नेहरू, बिचरा रगतसँग खेलेर आएका मान्छेको जुठो खाएर बस्ने, लुटेराको धनमा लुट्ने मान्छे बुद्धिजीवी हुँदैनन्, तिनीहरू बुद्धिभ्रष्टहरू हुन्छन्। यो एमसीसी आयो भने नेपालमा अमेरिकन इन्टरफियर हुन्छ, अमेरिकन इन्टरफियर भयो भने इराक र लिबिया हुन्छ।
यति बेला तपाईँले यस्तो कुरा बताइरहँदा नेकपाका धेरै बुद्धिजीवीहरू, नेपाली कङ्ग्रेसका धेरै बुद्धिजीवीहरूले, जान्ने सुन्नेहरूले एमसीसी बडो ठिक छ, नेपालको पक्षमा छ भनिरहँदा पुण्य गौतम ठिक छैन भनेर बाठो हुने जान्ने हुने को?
तपाईँ बडो जायज प्रश्न राख्नु हो। डोनेसन आउँछ अमेरिकाबाट, छोराछोरी अमेरिका पढाउनु पर्छ। यही सरकारसँगै बसेर दलसँग मिलेर राजदूत खानु छ यिनीहरूलाई। यिनी आफ्नै घरकी आमालाई बेचेर काट्टो खानु छ भन्छन् नि कहिलेकाहीँ मान्छेले। यो नेपाल आमालाई बेचेर यिनीहरू काट्टो खान खोज्दैछन्, यिनीहरू राजदूत खानु छ। हामी अमेरिकालाई छिछि दूर दूर गर्नुभन्दा पनि अमेरिकन लगानी यदि नेपालको राष्ट्रिय स्वार्थमा आउँछ भने त्यसलाई स्वीकार्छौँ। अमेरिका मात्रै होइन, युरोपियन युनियन, चाइना, भारत जसले पनि नेपालको राष्ट्रिय स्वार्थ अनुसार नै लगानी गर्नुपर्छ। दायाँ बायाँ अरूको स्वार्थमा हामी लगानी लिँदैनौँ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
लासो फ्यापुल्ला सेवारो सेउपखा जुजुलोपा अस्लालेकुम जयमसी सेवा तासिदले जोरले बन्दकी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। आजबाट तपाईँले हामीलाई एक्सन नेपाल युट्युबबाट मात्र होइन, तपाईँले हामीलाई फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ। हामी फेसबुकमा एक्सन नेपाल अनलाइनको रूपमा रहेका छौँ। हाम्रो पेजलाई लाइक अनि फलो गर्न नबिर्सिनुहोला, हामी दर्शकलाई भन्न चाहन्छौँ। प्रसङ्ग हो एमसीसी को। एमसीसी को विषयमा यति बेला मेनस्ट्रिम मिडियादेखि लिएर सोसियल मिडिया ओरिएन्टेड मिडियाहरूमा समेत, अर्थात् सामाजिक सञ्जालमा समेत एक किसिमको तिक्रमबाजी भनौँ, एक किसिमको जुवारी भनौँ, एक किसिमको दोहोरी भनौँ चलिरहेको छ। केही बौद्धिक व्यक्तित्वहरू भन्दैछन् एमसीसी को विषयमा नेपालका लागि नेपाली अभियान कार्यक्रमले हौवा फैलायो, नेपाली जनताहरूलाई भ्रममा राख्यो, वास्तवमा एमसीसी परियोजना असाध्यै ठिक छ भनेर केही बौद्धिक व्यक्तित्वहरू भनिरहेका छन् र केही अन्य बौद्धिक व्यक्तिहरू भनिरहेका छन् वास्तवमा एमसीसी परियोजनाले नेपाललाई ध्वस्त गराउँछ, नेपाल सोमालिया जस्तो हुन्छ, नेपाल युगान्डा जस्तो हुन्छ, नेपाल इरान जस्तो हुन्छ भनेर भनिरहेका छन्। नेपालमा द्वन्द्व बढ्छ, अमेरिकन आर्मीहरू झर्ने छन्। वास्तवमा एमसीसी अर्थात् मिलियन च्यालेन्ज कर्पोरेसन कार्यक्रमले वास्तवमा चाइनाको वान बेल्ट वान रोड कार्यक्रमलाई प्रभावित गर्नको लागि आएको हो। यसले चाइनाको बीआरआईलाई नेपालबाट धपाउनको लागि, नेपालबाट लखेट्नको लागि ल्याएको हो भनेर भनिरहेका छन्। नेपालका लागि नेपाली अभियानको अभियन्ता ज्ञानेन्द्र शाही र केही युवाहरूले एमसीसी वास्तवमा गलत हो, एमसीसीले ध्वस्त गर्छ, एमसीसी परियोजनालाई नेपालमा हामी लागू हुन दिँदैनौँ, राष्ट्रलाई बचाउँछौँ भनेर यति बेला हस्ताक्षर कार्यक्रम सञ्चालन गर्नुभएको छ। हस्ताक्षर अभियान सुरु गर्नुभएको छ नेपालीभरिबाट र यो हस्ताक्षर लगेर उहाँहरूले परराष्ट्र मन्त्रालयमा बुझाउने जनाउनु भएको छ र यो हस्ताक्षर सङ्कलन गरिरहँदा नेपाल सरकारले धरपकड गरेको छ। यो हस्ताक्षर कार्यक्रमलाई अवरोध गर्नको निम्ति ठाउँ ठाउँमा विभिन्न गतिहरू सृजना गरिएको छ भनेर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। आज हामी ज्ञानेन्द्र शाहीसँग यो एमसीसी परियोजनाको विषयमा पहिलो चरणमा कुरा गर्दैछौँ र तत्पश्चात हामी पुण्य गौतमसँग कुरा गर्नेछौँ र सम्भव भएमा हामी दिपेन्द्र कडेल सरसँग पनि कुरा गर्ने प्रयत्न गर्दैछौँ। सामाजिक सञ्जालमा सक्रिय रमेश प्रसाई एमसीसी को विषयमा यति बेला जानकार हुनुहुन्न जस्तो लाग्छ, किनभने उहाँ सञ्चार माध्यमभन्दा धेरै टाढा बस्नु भएको छ। पारिवारिक तनावका कारणले गर्दा भर्खरै मात्र राजकोटमा पुगेर उहाँलाई हामीले मिडियामा देख्न पाएको छौँ। रमेश प्रसाईजीसँग भेट हुने बित्तिकै उहाँलाई म यो एमसीसी को विषयमा फेसबुक लाइभ गर्न लगाउनेछु। उहाँले आफ्नो धारणा पक्का पनि राख्नुहुनेछ। म यहाँलाई जानकारी दिन चाहन्छु र रमेशजीलाई म कन्ट्याक्ट गर्ने प्रयास गरिरहेको छु। यति बेला उहाँ धरानमा हुनुहुन्न।
आउनुहोस् सबैभन्दा सुरुमा हेरौँ ज्ञानेन्द्र शाहीले दिनुभएको फोनबाट यो एक्सक्लुसिभ अन्तर्वार्ता। नेटवर्कको कारणले गर्दा, एनटिसीको कारणले गर्दा त्यति स्पष्टसँग बुझिँदैन, ध्यान दिएर सुन्नुहुन म हाम्रा दर्शकहरूमा अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो सिधा सम्पर्कमा नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। ज्ञानेन्द्र सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
के छ सर यो एमसिसीको विषयमा ज्ञानेन्द्र शाहीलाई के को टाउको दुखाइ, किन गाह्रो भएको, एमसिसीको किन विरोध गरेको भनेर भनिरहेका छन् केही बुद्धिजीवीहरू तपाईँलाई?
बुद्धिजीवी हुन् कि ती बुद्धिजीवी हुन् तिनीहरू? के का बुद्धिजीवी भन्नु, सरकारको जुठो खाएर बस्नेहरू, बिचरा रगतसँग खेलेर आएका मान्छेको जुठो खाएर बस्ने, लुटेराको धनमा लुट्ने मान्छे बुद्धिजीवी हुँदैनन्, तिनीहरू बुद्धिभ्रष्टहरू हुन्छन्।
अह अह
यो एमसिसी आयो भने नेपालमा अमेरिकन इन्टरफियर हुन्छ। अमेरिकन इन्टरफियर भयो भने इराक र लिबिया हुन्छ।
अह अह
इराक, लिबिया, तपाईँको आएर अफगानिस्तान यो हुन्छ। के यो स्वीकार्य छ नेपालका नागरिकलाई? मेरो त्यति प्रश्न हो, त्यो प्रश्न हो। र अर्को कुरा पनि एमसिसीको विरुद्धमा आज हस्ताक्षर अभियान चलाइरहँदाखेरि सुर्खेतमा आज 4 जना साथीलाई पक्राउ गरेको छ सुर्खेत प्रहरी प्रशासनले।
अह
एउटा स्वतन्त्र नागरिकको एउटा हस्ताक्षर अभियानबाट डराएर यिनीहरू पक्राउ गर्ने संसारका सबैभन्दा तपाईँको ठुलो घटिया काम, योभन्दा ठुलो काम केही पनि हुँदैन।
अह
र यसरी नागरिकलाई पक्राउ गर्न पाइँदैन स्वतन्त्र रूपमा, नेपालको संविधानलाई उल्लङ्घन पाइँदैन यिनीहरूले।
अह
यिनीहरू डराएर तपाईँ आज देशका 61 जिल्लाबाट आज तपाईँको अभियान सुरु भएको छ, ठाउँ ठाउँबाट हस्ताक्षर अभियान सुरु भएका छन्।
अह
र यिनीहरूले सबै पक्राउ गरेका छन्। सुर्खेतमा पक्राउ गर्दाखेरि सुर्खेतका ती अभियन्ताहरू तत्काल रिहा गर्नुपर्छ, होइन भने यसका लागि हामी देशै भोलि सडक आन्दोलन गर्छौँ।
अह राष्ट्र र राष्ट्रियताको निम्ति, राष्ट्र र राष्ट्रियताको निम्ति यसभन्दा अगाडि ज्ञानेन्द्र शाहीले चालेको कदममा ज्ञानेन्द्र शाहीको टाउको फुटाइयो। यसपटक पनि तपाईँले राष्ट्रघाती कदम भनेर भनिएको यो कार्यक्रम विरुद्ध तपाईँले सशक्त रूपमा विरोध गरिरहँदा भोलिको दिनमा ज्ञानेन्द्र शाहीको लागि काँचो बाँसको भाटा कसैले खेपेर राखेको छन् भन्ने त्यो किसिमको डर लाग्दैन?
डर लाग्दैन, किनभने डर भइदिए अब यो काम गरिँदैन। र अर्को कुरो जसरी पनि एमसिसी रोक्न पर्छ। यो एमसिसी आयो भने नेपालमा कुनै पनि नागरिक र सार्वभौमसत्ता राज्य नेपाल हुँदैन। आज देशका प्रत्येक ठाउँमा आज अभियान सुरु भएको छ। काठमाडौँबाट करिब 20,000 हस्ताक्षर सुरु भएको छ आज 1-2 घन्टाभित्रै
आज एक दिनमा 30,000 काठमाडौँबाट हस्ताक्षर सङ्कलन भयो।
भइसकेको छ आज काठमाडौँमा। आज तपाईँले लाइभ पनि हेर्न सक्नुहुन्छ विभिन्न मिडियाको थ्रोबाट र अनि सामाजिक सञ्जालमा अनलाइनमा त्यही थ्रोबाट भइरहेको छ। र यो सरकारले अहिले सुर्खेतमा हस्ताक्षर अभियान चलाइरहँदाखेरि अभियन्ताहरूलाई पक्राउ गरेको छ। चितवनमा प्रहरीले खोज्दै हिँडेको छ। डडेलधुरामा तपाईँको कैलालीमा कार्यक्रम सुरु भइसकेको छ, कञ्चनपुरमा सुरु भइसकेको छ। त्यसै गरेर तपाईँको आज बाजुरा हुँदा उसमा बर्तलामा हस्ताक्षरमा सुरु भएको छ। र तपाईँको त्यही सुनसरीमा पनि व्यापक भएको छ आज धरानमा व्यापक भएको छ।
आज सुनसरीको धरानमा भनिन्छ यहाँको इलाका प्रहरी कार्यालयले कार्यक्रमै गर्न दिएन, हस्ताक्षर अभियान सञ्चालन गर्न समेत दिएन, अलिकति गाह्रो बनायो भनेर यहाँका अभियन्ता साथीहरूले हामीलाई बताउनु भयो।
अनि यो किनभने
सुर्खेत लगायतको अन्य ठाउँमा के के भयो?
एउटा हस्ताक्षर गर्दाखेरि डराउने यी घटिया सरकार हुँदा योभन्दा ठुलो घटिया सरकार दुनियाँमा को हुन सक्छ? नागरिकको हस्ताक्षरसँग यो डराइराखेका छ, यो राष्ट्रघाती दलालहरू डराइरहेको छ। मलाई के आग्रह के छ भने ती प्रहरी जो जो प्रहरी आए नि उनी पनि देशका नागरिक हुन्, तिनीलाई आग्रह छ सरकारको बोलीलाई नटेर्दिनु होला, किनभने तपाईँकै छोराछोरी भोलि यहाँ रेप बलात्कृत हुन्छन्, भोलि यहाँ तपाईँकै छोराछोरी भोलि यहाँ बममा मारिन्छन्। त्यही भएर सरकारले गरेको यो राष्ट्रघाती कदमका विरुद्धमा नेपालका सबै प्रहरी प्रशासनहरू एकजुट भइदिनु होला। दुई चारजना नेताले पैसा खायो भन्दैमा उनको गर्नुपर्ने कुनै आवश्यकता छैन। नागरिक सबै यस्तो देशका प्रत्येक नागरिकहरू एमसिसीको यो सरकारको विरुद्धमा र यो दलका नेताहरूको विरुद्धमा छन्।
तर एमसिसी परियोजना त असाध्यै राम्रो परियोजना हो।
जनताको हितमा काम गर्ने हो
एमसिसी परियोजना नेपालमा लागू गर्दा सडक, विद्युत, खानेपानी जस्ता विषयहरूमा नेपालले अति नै विकासको क्षेत्रमा छलाङ मार्छ। नेपालका लागि नेपाली अभियान र विशेष गरी ज्ञानेन्द्र शाहीलाई भाग नपुगेर यसरी सडकमा कुरिरहेको छ। हामी पास गराएर देखाउँछौँ र यो पास भएको, संसदबाट पास भएको कुरो ज्ञानेन्द्र शाहीले टिभीबाट हेर्छ भनेर नेताहरू भनिरहेका छन्।
र पासमा त गर्लान्, तर यो नेपालका नागरिक भोलि केपी शर्मा ओलीका सन्तानहरू तपाईँको यो देशमा सुरक्षित हुँदैनन्। एमसिसीमा तपाईँ कायापलट हुने भइरहेको 11 खर्ब ऋण छ नेपालमा अहिले वैदेशिक ऋण, खै त कायापलट भएको? यो 6 महिना मात्र 51 अर्ब रुपियाँ वैदेशिक ऋण आएको छ, खै त कायापलट भएको?
ज्ञानेन्द्र सर,
60 अर्ब पैसाका लागि कुनै पनि यो त तपाईँको अमेरिकासँग यिनीहरूले झुकेर अमेरिका अब नेपाल आउँदैछ, कोही पनि नेपाली सुरक्षित हुँदैन। अब नेपाल छोड्नु सिवाय अर्को विकल्प हुँदैन यदि एमसिसी लागू भयो भने। एउटा सेक्सनमा लेखेको छ कि एमसिसीको सुरक्षाका लागि नेपालको कुनै पनि प्रहरी प्रशासन र नेपालको सुरक्षाले त्यसको अधिकार र मानवाधिकारभित्र बस्दैन। तर अब भोलि एकछिन, भोलि एमसिसीमा कतै विद्रोही समूहले विस्फोट गरेर आयो भने त्यो अब त्यसको सुरक्षा कसले गर्छ?
तर ज्ञानेन्द्र सर, अह
नेपालको प्रहरी प्रशासनले नगर्ने, नेपालको आर्मीले नगर्ने, नेपालको सुरक्षा निकायले नगर्ने भए अब अमेरिकन सेना आएन।
अह
अनि अमेरिकन सेना ल्याउने, अमेरिकाको तपाईँको बुट बजार्नका लागि एमसिसी गरिरहेका छन्।
अह
यस्तो राष्ट्रघाती कदम गर्दाखेरि पनि सुतेर बस्ने जनतालाई, म ती नागरिकलाई म के भनौँ, रुन बाहेक अरू केही गर्न सकिँदैन तिनीहरूलाई सम्झेर।
अह तर यो एमसिसीको यस्तो यो जुन खतरनाक विषय हो, यो एमसिसीले नेपाललाई डुबाउँछ भन्ने कुरा तपाईँले भनिरहँदा, अमेरिकन सेनाका बुटहरू नेपालमा बज्रिन्छ भनिरहँदा केही त्यस्ता सामाजिक अभियन्ताहरू, समाजको क्षेत्रमा बोल्ने त्यस्ता विज्ञ ठान्ने व्यक्तिहरू ज्ञानेन्द्र शाहीको यो पङ्क्तिमा किन उभिएको छैनन्, तपाईँलाई के लाग्छ?
कसरी उभिन्छन् बाबै? स्वर्णिम वाग्लेको कुरा गर्नुहुन्छ, विभिन्न छन् त्यो उनीहरू होइन, बिचराहरू एनजिओका मालिक छन्, डोनेसन आउँछ अमेरिकाबाट, छोराछोरी अमेरिका पढाउनु पर्छ, यही सरकारसँगै बसेर दलसँग मिलेर राजदूत खानु छ यिनीहरूलाई।
अह
यिनी आफ्नै घरकी आमालाई बेचेर काट्टो खानु छ भन्छन् नि कहिलेकाहीँ मान्छेले।
अह अह
यो नेपाल आमालाई बेचेर यिनीहरू काट्टो खान खोज्दैछन्, यिनीहरू राजदूत खानु छ, यिनीहरूलाई कहीँ आएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नु छ, राष्ट्रिय योजना आयोगमा छिर्नु छ, त्यति मात्र भने कुनै संवैधानिक आयोगको प्रमुख बन्नु छ, छोराछोरी सबै अमेरिका पढाउनु छ, अमेरिकाबाट आएको एनजिओको डोनेसनमा तपाईँको गाडी चढेर हिँड्नु छ यिनीहरूलाई।
अह अह अह
अनि यी घटिया बुद्धिजीवीले तपाईँको देशको सपोर्ट गर्छन्।
अह
गाउँको एउटा किसानलाई गएर सोध्नुहोस्, एउटा तपाईँको काम बिहानबाट बेलुकासम्म काम गर्ने एउटा मजदुरलाई सोध्नुहोस्, विदेशमा रहेका 80 लाखभन्दा बढी युवालाई सोध्नुहोस् एमसिसी राष्ट्रहितमा छ कि छैन भनेर।
अह अह
जो आफूलाई बुद्धिजीवी कहलिन्छन् त्यो विश्वविद्यालयमा गएर पिएचडी गर्दैमा कोही पनि बुद्धिजीवी हुँदैन संसारमा। अर्काले लेखेका किताब पढेर नम्बर ल्याएर बुद्धिजीवी हुने भइदिए भए गौतम बुद्ध पनि बुद्धिजीवी हुन्थे।
अह
गौतमजी तपाईँको अहिले गवार आउँथे, गवार गवार अशिक्षित हुन्थे गौतम बुद्ध,
अह ज्ञानेन्द्र शाहीले यो कुरा बताइरहँदा, अह ज्ञानेन्द्र सर,
यो नोटारी तपाईँको भित्र हुन्थे। बुद्धिजीवी होइनन् कि देश लुट्ने लुटेरा, यस्तै लुटेरा चाहिँ यो देश बिगारे हुन्। गाउँको किसानले देश बिगारेको
अह
छ, कोही एउटा मजदुरले यो देश बिगारेको छ? देश बिगार्ने भनेको यस्तै यी बुद्धिजीवी भनाउँदाहरूले हो। यी बाहिरबाट राम राम बोगलीमा चुरा भएकाहरूले यिनीहरूको विरुद्धमा अब आन्दोलन हुन्छ नेपालमा।
ज्ञानेन्द्र सर, तपाईँले यो बुद्धिजीवीको विषयमा कुरा गरिरहँदा यति बेला तपाईँको पक्षमा विशेष गरी खाडी मुलुकमा रहेका तमाम नेपालीहरू जो विदेशिएका छन् उनीहरूले ज्ञानेन्द्र शाहीलाई साथ दिएको अवस्था छ भने नेपालका गरिब जनताहरूले ज्ञानेन्द्र शाहीको पक्षमा उभिएको देखिन्छ। यो बुद्धिजीवीहरू त तपाईँको पक्षमा उभिएनन्, तर मेन स्ट्रिम मिडिया अर्थात् मूलधारका मिडियाहरूले पनि तपाईँको समाचारलाई सङ्कलन नगरेको र तपाईँलाई सामाजिक सञ्जालले मात्रै साथ दिएको देखिन्छ नि, किन?
गर्दैन त माइतीघर मण्डलामा आजसम्मको सबभन्दा ठुलो कार्यक्रम हुँदाखेरि एउटा न्युज लेख्न सक्ने हैसियत छैन नेपालका मिडियामा।
अह
हैसियत भन्छु म, हैसियत। ती जो मूलधारका मिडिया भन्छ नि, त्यो मूलधार होइन, त्यो फुलधारका मिडिया हुन्। के हैसियत छ तिनीहरूको बिचराहरूको?
अह अह
सामाजिक सञ्जालले दुनियाँले तपाईँको उनीहरूलाई तपाईँ भित्तामा पुर्याइसक्यो।
अह
अब उनीहरू एउटा न्युजसम्म लेख्न सक्दैनन् बिचराहरू, डरपोकहरू।
अह
उनीहरू कुन एनजिओबाट चल्छन् हामीलाई थाहा छैन। देशमा जब कानुन बिक्री हुन्छ, जब मिडिया बिक्री हुन्छ, तब तपाईँको सांसद बिक्री हुन्छन् भने यो मुलुकको दशा सुरु हुन्छ। एमसिसी पारित भयो र यो मुलुकमा यही हिसाबले राजनीति यदि अगाडि बस्यो भने तपाईँ पनि जीवन अब नेपालमा बस्नुहोस्, म पनि नेपाल बस्दिनँ, कोही पनि मान्छे नेपाल बस्न सक्दैन।
अह
अब के छ यहाँ? चोरी चकारी डाका गुन्डागर्दी, अनि मिडिया भनाउँदाहरू डोनेसन खाएर कर्मचारी पालेर अनि मिडिया भनेर हिँड्ने।
तपाईँले यो मिडियाको विषयमा त ज्ञानेन्द्र सर तपाईँले यो कुरा बताइहाल्नुभयो।
स्वतन्त्र मिडिया आउनुपर्छ।
तपाईँले एउटा चाहिँ रिपोर्ट हेर्नुभयो कि भएन? न्युज 24 टेलिभिजनले नेपालका लागि नेपाली अभियानले सामाजिक सञ्जालमा प्रस्तुत गरेका बुँदाहरू गलत हुन् भनेर एउटा रिपोर्ट बनायो, पुष्टि गरिदियो भन्ने कुरा आएको छ, हेर्नुभयो?
मसँग आउने त्यो 77 पृष्ठ लामो तपाईँको त्यो भित्रको तपाईँको त्यो 77 पृष्ठ लामो सम्झौताका ती सेक्सनहरू त्यो लेख्ने मान्छेसँग मसँग डिबेट गर्न आउने, त्यो जसले रिपोर्ट बनायो नि उसको फेस देखाउनु पर्यो क्या त्यो रिपोर्ट बनाउने मान्छेको।
अह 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 न्युज 24 टेलिभिजनको सो रिपोर्ट हेर्नुभयो कि भएन तपाईँले?
हेरेँ मैले, साराका सारा झुट बनाएको छ उसले।
अह
बिचरा डोनेसन आउँछ होला नि त, के गर्नु त बिचराहरूलाई?
अह तपाईँले त्यसको लागि कुनै स्पष्टीकरण लिनु भएन अथवा आफ्नो तर्फबाट केही कुरा राख्नु भएन?
बाबै के आवश्यकता छ? न्युज 24 टेलिभिजन भने कुन टेलिभिजन हो र? एउटा सामान्य तपाईँको नेपालमा टेलिभिजन कति छन् कति छन् नेपालमा?
यो यति बेला यो हस्ताक्षर अभियान देशभरि स्वतःस्फूर्त रूपमा तपाईँले चलेको छ भनिरहँदा धरानमा पनि निकै राम्रोसँग चलेको देखियो, हामीले रिपोर्टिङ गऱ्यौँ। अन्य बाधा व्यवधानहरू के छन्, सुरक्षा प्रशासनबाट कस्तो किसिमको व्यवहार भएको छ?
अनि बाधा व्यवधान चाहिँ आज अलर्ट भएको छ। देशैभरि सुरक्षा प्रमुख र गृहमन्त्रीको मुटु कापेको छ अहिले।
अह
र गृह मन्त्रालयले हाम्रो अभियन्तालाई पक्राउ कार्यक्रम जारी गरेको छ र सुर्खेतमा पक्राउ गरेको छ। चितवनमा तपाईँको 10 त्रास देखाएको छ। एउटा हस्ताक्षरसँग यो डराउने यो सरकार नैतिक पतन भएको सरकार हो।
अह
यसका विरुद्धमा अब सडक आन्दोलन बाहेक अर्को विकल्प छैन। यदि देश बनाउने हो भने सम्पूर्ण नागरिक अब आउनु पर्यो, एकजुट हुनु पर्यो।
अह
देश बनाउने होइन त्यो विदेशै गएर काम गर्छ, आफ्नो आमा बाबुआमा सबैलाई बेच्ने हो भनेपछि मजाले घर सुख बेच, केही पनि फरक पर्दैन।
अह
किनभने भेडाका देशमा के लाग्छ
तर तपाईँले यति बेला सरकारलाई विशेष गरी यो एमसिसीको विषयमा यो यति कुरा भनिरहँदा यो त प्रतिपक्षको पालामा आजभन्दा 3 वर्ष अगाडि सम्झौता भएको गगन थापाले समेत यसलाई ठिक छ भन्नुभएको छ नि।
भनिहाल्छ नि बिचरा गगन थापा 6 करोड रुपियाँ लिँदाखेरि ठिक छ भन्ने गगन थापा जब संसदबाट 6 करोड रुपियाँ त सुत्त खाएर हात दिनको निर्वाचन क्षेत्रमा जानुहोस् न, कपानमा काठमाडौँको 4 नम्बरमा कहीँ गएर एउटा गतिलो बाटो छैन। बिचरा हिरोले मान्छे हैरान छन्, खै त्यो 6 करोड कहाँ गयो?
उसो भए त गगन थापा ज्ञानेन्द्र शाहीलाई नेपालका गरिब जनताले असाध्यै मन पराउँछन्, एक किसिमको आशा छ तपाईँहरूबाट। र गगन थापाको यस्तो अभिव्यक्तिलाई तपाईँले चाहिँ व्यक्तिगत रूपमा कसरी लिनु भएको छ?
अब यो कस्तो भनेपछि बिचरा उनी पनि अब के भन्छ, उइराङका मुखा त हुन्छ भन्नु लाग्यो मलाई।
अह
अब उनी त नेपाली जनताको भइरहेको थियो नि त,
अह
उनी नेपाली नागरिक जनताको नागरिकको तपाईँको उनी हुँदै भएनन्।
अह
अब 6 करोड रुपियाँ लिँदाखेरि सुटुक्क लुकेर लगे, अहिले कपनमा जाने एउटा कहीँ कतै विकास देखिँदैन, विकासको बी पनि छैन कपनमा।
अह अह
तपाईँको अहिले पनि अनि आएर मञ्चमा भाषण चाहिँ गर्नुहुन्छ उहाँले,
अह
देश बोलीले चल्ने होइन। र अर्को गगन कुमार थापालाई आग्रह छ, भोलि एमसिसी आएर नेपालमा कसैले बुट बजार्छ, कोही यदि रेप हुन्छ, कोही मान्छे यहाँ मर्छ, तपाईँ अफगानिस्तान हुन्छ भने गगन थापालाई निकाला गर्नुपर्छ।
अह प्रतिपक्ष भनेको त एउटा सबैभन्दा चाहिँ सरकारलाई सचेत गराउने अर्को एउटा सहायक सरकार पनि हो भनिन्छ। कङ्ग्रेसको भूमिका यस एमसिसीलाई लिएर तपाईँ कस्तो देख्नुहुन्छ?
यसको मुख्य प्रस्ताव गर्ने
हामीले कुरा गर्दा गर्दै भर्खरै मात्र डिस्कनेक्ट भएको थियो, फेरि पनि सम्पर्क भइसकेको छ। ज्ञानेन्द्र सर, पुनः यहाँलाई कार्यक्रममा स्वागत छ। नेटको कारणले गर्दा कट्यो, एनटिसी यस्तै छ।
म सबैलाई आग्रह गर्न चाहन्छु, एमसिसीले यो देशको हित गर्दैन। यो एमसिसी लागू भयो भने ठ्याक्क युट्युबमा भिडियो हेर्ने अफगानिस्तान इराक हुन्छ।
अह
अफगानिस्तान इराक हुन दिने कि यो देशलाई बचाउने यो नागरिकको हातमा छ। अब दलका नेताहरू सबै बिक्री भइसके, चुनावको बेला खर्च चाहियो, गगन थापालाई पनि चुनावको बेला महँगै 4-5 करोड खर्च गर्छन् बिचरा, त्यो चाहियो त पैसा।
अह नेपालका असाध्यै सोझा सचेत जो खाडीमा काम गर्छन् र नेपाललाई रेमिटेन्स पठाउँछन्, ज्ञानेन्द्र शाहीलाई विश्वास गर्छन् हो, राजनीति कम बुझेका त्यस्ता हाम्रा सचेत नेपाली युवाहरूलाई बताइदिनुहोस्, एमसिसी भनेको के इन्डो पेसिफिक रणनीति अन्तर्गत पनि पर्छ?
एमसिसी भनेको इन्डो पेसिफिक रणनीति अन्तर्गत पर्छ, स्वयं अमेरिकन राजदूतले बोले हुनुभयो, मैले भन्दा पनि।
अह
अनि पछि चाहिँ नेपालका जनता विरोध गर्न लाग्यो भने होइन भने बुझ्नु।
अह
एमसिसीका 5-6वटा बुँदा भनेको जस्तै एमसिसीबाट 5-6वटा बुँदाले यो देशलाई हित गर्दैन। जस्तै 1 नम्बर बुँदा कुनै पनि एमसिसीले नेपालमा रेप गर्यो, कसैको घरमा आगो लगायो, कसैको श्रीमतीलाई मार्यो भने पनि त्यो मान्छेलाई नेपालको कानुनले कारवाही गर्दैन, कारवाही गर्न पाउँदैन।
अह
दोस्रो कुरा के छ भने उसको बौद्धिक उसको अधिकारभित्र पर्नेछ।
अह
अनि तेस्रो कुरा भनेको अर्को के छ, तेस्रो कुरा भनेको के छ त्यस पछाडि तेस्रो कुरा भनेको तपाईँको एमसिसीका भित्रका प्रत्येक लेखा परीक्षणहरू अमेरिकाबाट हुनेछन्।
अह
अर्को चौथो कुरा के छ भने एमसिसीमा कार्यरत कुनै पनि उसका लागि एमसिसीको सुरक्षाका लागि नेपाल सरकारको कुनै पनि त्यसमा अनुबन्धन छैन।
अह
नेपाल सरकारका कुनै पनि सरकारी कर्मचारी कुनै पनि नेपालको कानुन सुरक्षा निकाय एमसिसीका एमसिसीलाई सुरक्षा गर्ने छैनन् भनेर लेखाएको सम्झौतामा। भोलि बाहिर केसमा तपाईँको नेपालमा तपाईँको एमसिसीमा त तपाईँको मान्छेले तपाईँको भोलि कोही विपक्षी दलले विपक्षी सङ्गठनले एमसिसीमा केही अलिक तलमाथि बम पड्कायो अथवा एमसिसीलाई केही तोडफोड गर्यो भने अब नेपालका कुनै पनि सुरक्षाले सुरक्षा निकायले दिन सकेनन्, त्यो भएर हामी अमेरिकन सेना ल्याउँछौँ भनेर अमेरिकन सेना 100% ल्याउँछौँ।
अह तर एमसिसी परियोजनामा अन्य धेरै राष्ट्रहरू पनि त सहभागी बनेको कुरा बाहिर आएको छ।
अरू अरू राष्ट्र त सहभागी छन्। इन्डोनेसियाको हालतै त्यस्तो भएको छ, श्रीलङ्काले तपाईँको रिजेक्ट गरिसक्यो।
अह
अरू देश धेरै देशमा तपाईँको इन्डोनेसियाले तपाईँको लाएर काहीँ एमसिसीबाट गतिलो प्रगतिको आदेश विश्वमा काहीँ पनि छैनन्। यो एमसिसी भनेको अमेरिका सेना वर्दी लाएर आउनु सक्दैनन्। आज यदि वर्दी लाएर आयो भने जुत्ताले कुटाइहाल्न लाग्छन् यिनीहरू।
अह अह
यिनीहरूलाई छोड्दैन नि त, चाइनाले छोड्छ नि त, चाइनाले यिनीहरूले जिउँदै लखेट्छ नि त हजुरको, उसलाई अर्काको देशमा आउन पाइँदैन नि त।
ज्ञानेन्द्र सरले यो कुरा बताइरहँदा ज्ञानेन्द्र शाहीका समर्थकहरू के पनि भनिरहेछन् भने यो चाइनाको वान बेल्ट वान रुट भन्ने जुन एउटा विश्वव्यापी चाहिँ सडक सञ्जाल छ, यसलाई यो बीआरआईलाई प्रभावित गर्न चीनलाई घेर्नको निम्ति पनि यो कार्यक्रम आएको हो भन्छन्, साँचो हो?
अहिले पनि त्यही देखिन्छ, किनभने जस्तो बिआरआईले जहाँ सडक बनाउँदैछ नि रेलमा ट्याङ ट्याङ गरेर बिजुली पोल हाल्ने रे यसले
अह
राखेर तपाईँको अमेरिकाले जासुसी गर्ने।
अह
यो यसको के उद्देश्य भनेको नेपालका खानीहरू, तपाईँको खानीहरू र नेपालका जति पनि तपाईँको खानीहरू प्राकृतिक स्रोतहरूमाथि कब्जा गर्ने, अनि त्यसपछि इन्डिया र चाइनाको सम्बन्ध बिगारेर नेपालमा आतङ्कवादी गतिविधि गरेर मान्छे मारेर कहिले पनि नेपाललाई विकास हुन नदिने।
अह अह
चाइना र भारत विकास भयो भने त त्यसको त साम्राज्य नै सकिन्छ नि।
अह
चाइना भेट भने उसको साम्राज्य सकिन्छ। ती खैरे र कुहिरे गाई खानेका सन्तानहरू नेपाल आएर तपाईँको गर्नुपर्छ यिनीहरूलाई।
अह
भिजा र पासपोर्ट त अब यता आउनुपर्छ अबको 15-20 वर्ष पछाडि।
अह
अब ऊ त विश्वमा दादागिरी गर्न सक्दैन, ऊ त सकिन्छ। त्यही भएर नेपालमा खेल्नका लागि एमसिसी ल्याएको। अमेरिकाको नेपालमा केही पनि छैन, यस्ता अमेरिकालाई गेट आउट गरेर हुन्छ नेपालबाट।
अह
न त हाम्रो यो छिमेकी, न त हाम्रो कुनै नजिकैको नातेदार हो, न त यो माओलीको देश, न त कोही भाइको देश हो। यो देशसँग कुनै सम्बन्ध राख्नुपर्ने म चाहिँ लाएर बस्ने, आफूले हामीले आफ्नो काम गर्ने, उसले आफ्नो काम गर्ने।
अह अह
अमेरिकाको डोनेसनले यदि देश विकास युएसआइडी र अरू अरू आज गरी तपाईँको 60 अर्ब होइन 20 दिन अर्ब पैसा आइसक्यो। खै कहाँ छ विकास भएको?
अह
यहाँ आएर उसले धर्म मास्यो, संस्कृति मास्यो, परम्परा मास्यो, दाइलाई भाइलाई काट्न लगायो,
अह
बाउले गाउँका सोझा सादा किसानलाई उचालेर यिनीहरूले तपाईँको यिनीहरूले कहाँ गरेका छन्?
अह
यिनीहरूले भाइलाई भाइ भाइ लडाएर बसे यिनीहरू। यहाँबाट सफल भएन, नेपाली जनता एकजुट भए, अनि त्यही भएर इन्डिया स्वीकारेन, डिस्कनेक्ट भइरहेछ है।
यो अलिकति एनटिसीको कारणले गर्दा पनि हो ज्ञानेन्द्र सर। र अब हामी हाम्रो विषयवस्तुतर्फ नै जाउँ। अब हामी केही मिनट मात्र तपाईँसँग रहन्छौँ किनकि आज नेटवर्कले त्यति राम्रो साथ दिएको छैन। अब यो नेपालका लागि नेपाली अभियानले जुन हस्ताक्षर सङ्कलन गरिरहेको छ एमसिसी विरुद्ध, यो परियोजनालाई नेपालमा सफल नहुनको लागि जुन हामीले जुन नेपालका लागि नेपाली अभियानले गरिरहेको छ, यो हस्ताक्षर सङ्कलन गर्दै गर्दा यी अभियन्ताहरूमाथि आक्रमण भयो भने यसको जिम्मा कसले लिने?
यो सरकारले लिनुपर्छ। नेपालका हामी नागरिक हौँ, हामीसँग नेपालको नागरिकता छ, बुझ्नुभयो?
अह
नेपालको संविधानको धारा 17 अनुसार कुनै पनि नागरिकले स्वतन्त्र रूपमा बिना हात हतियार भेला हुन पाउने, हस्ताक्षर उठाउन पाउने अधिकार नेपालको संविधानले दिएको छ
अह अह
भने हाम्रो सरकारले गर्नुपर्नेमा उल्टै यसले धरकपट सुरु गरेको छ।
अह
यी धरपकड गर्ने मान्छे, ती धरपकड गर्ने प्रहरीलाई त म आग्रह गर्छु, भाइ हो, दिदीबहिनीहरू हो, प्रहरी दाजुभाइहरू हो, भोलि तिमीहरूकै दाजुभाइ दिदीबहिनीहरू देशमा रेपमा पर्छन्। अफगानिस्तानको हालत कसरी ठोक्छ अफगानिस्तानमा, अफगानिस्तान प्रहरीलाई अमेरिकन सेनाले कसरी गुलामी गर्छ अफगानिस्तानमा, तपाईँको अमेरिकन सेनाको अफगानिस्तानको पुलिसले त्यही हालत भोलि हुन्छ।
अह अह
त्यही भएर अहिले यस्ता काममा हामीलाई साथ देऊ, सरकारलाई होइन, म आग्रह गर्न चाहन्छु।
देश विदेशमा रहेका जति पनि नेपालमा रहनु भएको छ उहाँहरूले त हस्ताक्षर सङ्कलन गरेर बुझाउनु हुनेछ। यो नेपालैभरि तपाईँले सञ्चालन गरिराख्नु भएको छ। विदेशको अवस्था चाहिँ के छ? विदेशमा रहेका नेपालीले चाहिँ यो एमसिसी विरुद्ध हस्ताक्षर गर्न पाउँछन् कि पाउँदैनन्?
विदेशमा रहेका मान्छेहरूले विदेशमा हामीले विभिन्न देशमा प्रतिनिधि खटाएका छौँ, ती प्रतिनिधिबाट पनि हस्ताक्षर संलग्न हुन्छ।
अह
त्यतिले मात्र भएन भने त्यसरी हामीले विदेशबाट स्क्रिनसट गरेर उनीहरूले फोटो खिचेर डाइरेक्टली हस्ताक्षर नेपाल है त।
अह
त्यो हो
अह अह अब यो हस्ताक्षर कहिले कहाँ लगेर बुझाउनुहुन्छ, के छ यसको चाहिँ रेस्पोन्स कस्तो आउला?
यो परराष्ट्र मन्त्रालय र हामीले त प्रधानमन्त्री कार्यालयमा बुझाउने हो होइन।
अह अह
त्यहाँ उनीहरूले मानेन भने संसदमा बुझाउने, संसदमा बुझाउने। अब त्यति गरी बुझ्दै मानेन भने चाहिँ नेपाली गरेको ठहरिन्छ। नैतिक पतन भएर यो देशबाट अब निकाल्नुपर्छ यिनीहरूलाई।
अह एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण सचेत दर्शकलाई सर जाँदा जाँदै के भन्नुहुन्छ, ज्ञानेन्द्र शाहीको मेसेज के छ यो एमसिसीको विषयलाई लिएर अन्त्यमा?
देशलाई बचाऊ होइन भने घर सुधारौँ र देशलाई बेचाउँ। देश मात्र होइन, देश बिग्रियो भने घर छोराछोरी आमा बाउ सुरक्षित हुँदैन।
अह हस् हस् सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, धरान जस्तो ठाउँमा पनि नेपाल सरकारद्वारा सञ्चालित नेपाल टेलिकमको एनटिसी सेवाको हालत यस्तो छ, चलेको छैन। प्रधानमन्त्रीले भन्नुभएको थियो कि एनटिसीमा सुधार नभए हामी एनटिसीका इन्जिनै फेर्न पनि पछि पर्ने छैनौँ भन्नुभएको थियो प्रधानमन्त्रीज्यू। अब इन्जिन फेर्ने हो कि, किनकि धरानमा रहेको 4G सेवामा समेत यस्तो छ नेटवर्कको अवस्था। भर्खरै मात्र हामीले ज्ञानेन्द्र शाहीसँग कुरा गऱ्यौँ र अब हामी नेकपाका युवा नेता पुण्य गौतमसँग पनि सम्पर्क गर्ने प्रयास गर्दैछौँ। तपाईँ हेर्दै हुनुहुन्छ यति बेला एक्सन नेपाल अनलाइन टिभी। हाम्रो एक्सन नेपाल अनलाइन टिभीको यति बेला फेसबुक पेज पनि बनेको छ। तपाईँ हाम्रो एक्सन नेपाल तपाईँले हामीलाई युट्युबबाट हेर्नुहुन्छ र तपाईँले अब हामीलाई युट्युबमा मात्र होइन, एक्सन नेपाल अनलाइन टिभी भनेर तपाईँले हाम्रो पेज फेसबुकमा पनि भेट्नुहुनेछ र फेसबुकमा पनि हाम्रो पेजलाई लाइक अनि फलो गर्नुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। फेसबुक पेजमा जानुहोस् र एक्सन नेपाल अनलाइन टिभी एकपटक सर्च गर्नुहोला। दर्शकवृन्द, भर्खरै मात्र हामीले ज्ञानेन्द्र शाहीले एमसीसीको विषयमा दिनुभएको आफ्नो धारणा सुन्यौँ र ज्ञानेन्द्र शाहीले धेरै कुरा बताउनु भएको छ। ज्ञानेन्द्र शाहीको वास्तविकता भनेको नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनताले दुःख पाउनु हुँदैन भन्ने नै हो। र यति बेला हामी अब पुण्य गौतमसँग कुरा गर्न गइरहेका छौँ र यो मैले चस्मा लगाएको छु, म क्षमा प्रार्थी छु, यो चस्मा टल्की पनि रहेको छ, यो लाइटको कारणले गर्दा हो। र म पुण्य गौतम सरलाई सम्पर्क गर्न चाहन्छु। गौतम सर, यहाँलाई कार्यक्रममा स्वागत छ। एक्सन नेपाल अनलाइन टिभी र डिबिआर अनलाइन टिभीमा स्वागत छ।
हजुर, thank you so much Jeevanji, तपाईँलाई धेरै धेरै धन्यवाद।
पुण्य गौतम सर, ज्ञानेन्द्र शाहीले सामाजिक क्षेत्रमा रहेका विकृति विसङ्गतिको विषयमा बोल्दा उहाँको टाउको फुटेको थियो। तपाईँ आज नेकपाले ठिक छ भनिरहेको, नेपाली कङ्ग्रेसले ठिक छ भनिरहेको एमसीसी यो ठिक छैन, नेपालमा लागू हुनु हुँदैन भनेर बोलिराख्नु भएको छ। पार्टीले कारवाही गर्छ, पार्टीले ठोकठाक गर्छ भनेर डर लागेको छैन?
अब यस्तो हो, यसलाई केवल कोरा राजनीतिमा मात्रै जोड्नु हुँदैन। मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय भनेको यो ग्लोबल पोलिटिकल फेनोमेनमसँग सालनाल जोडिएको, आन्द्रा भुँडी जोडिएको कुरा हो। 2004मा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुस, म्याड्लिन अल्ब्राइटहरूले इन्ट्रोड्युसिङ गरेको यो प्रोग्रामले इन्टरनेसनल रिलेसन, फरेन पोलिसी र हाम्रो समग्र यो राजनीतिक प्रक्रियालाई यहाँ मात्रै होइन, South Asian Association for Regional Cooperation अनि युरोपियन युनियन, अफ्रिकन युनियन, सारा वर्ल्डभरि यसले एक खालको डोमिनेसन गर्न खोजेको छ र थर्ड वर्ल्ड कन्ट्रीमा अमेरिकनहरूले इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ भन्ने एउटा मान्यताको आधारमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। The Clash of Civilization and Remaking of World अर्डरको लेखक स्यामुअल पी हन्टिङटनले स्पष्ट भाषामा सभ्यताहरूको द्वन्द्व चर्काएर अमेरिकाले आफ्नो वर्चस्व राख्नुपर्छ भनेर त्यतिखेर प्रेडिक्सन गर्नुभएको थियो। तर अहिले त्यही स्कुल अफ थटको, हन्टिङटन स्कुल अफ थटका फ्रान्सिस फुकुयामाहरूले चाइनाले अल ओभर the वर्ल्डमा इन्फ्रास्ट्रक्चरमा लगानी गरेर, पूर्वाधारमा लगानी गरेर संसारभरि वर्चस्व कायम गरेको हुनाले अमेरिकनहरूले पनि त्यो पाटोमा हेर्नुपर्छ भनेर सुझाएपछि उनीहरूले यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको धारणा 2004मा इन्ट्रोड्युसिङ गरे र त्यो पछि अहिले आएर जस्तो 2011-12मा नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा कन्सिडर गर्यो, छलफल गर्यो र 2015मा जतिखेर 15देखि 16को बिचमा भन्नुहोस् न, त्यतिखेर शेरबहादुर देउवाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, ज्ञानेन्द्र बहादुर कार्कीजी तत्कालीन नेपाली काङ्ग्रेस सरकारको अर्थमन्त्री हुनुहुन्थ्यो, फाइनेन्स मिनिस्टर, र त्यतिखेर उहाँले अमेरिका गएर यसमा सम्झौता गर्नुभयो र त्यसको भारी बोक्नु परेको छ अहिले आएर सरकारले। त्यसकारण नेकपा यति जिम्मेवार छ, यति होसियार छ, यति प्रतिबद्ध छ देशप्रति, जनताप्रति, विकासप्रति, समृद्धिप्रति हर हमेसा प्रतिबद्ध रहेको नेकपाले आँखा तिमेर जस्ताको तस्तै सहित हस्काउँदैन। यसमा भएका केही बुँदाहरूलाई रेक्टिफिकेसन गर्नुपर्छ र कमसेकम श्रीलङ्कन मोडललाई हामीले एकचोटि रिभ्यू गर्नुपर्छ भनेर अहिले नेकपा। हजुर,
गौतमजी, यति बेला तपाईँले यस्तो कुरा बताइरहँदा नेकपाका धेरै बुद्धिजीवीहरू, नेपाली कङ्ग्रेसका धेरै बुद्धिजीवीहरूले, जान्ने सुन्नेहरूले एमसीसी बडो ठिक छ, नेपालको पक्षमा छ भनिरहँदा पुण्य गौतम ठिक छैन भनेर बाठो हुने, जान्ने हुने को?
तपाईँले बडो जायज प्रश्न राख्नुभयो। नेपाली काङ्ग्रेस त आफ्नो स्वरूप देखाइरहेको छ, तपाईँले देखिरहनु भएको छ। गगन थापा जस्ता मानिसहरू रङ्गीन कुवामा डुबेका स्यालहरू राति भइसकेपछि हुइयाँ लगाउँछन्, थुन्सेमा छोपेको बिरालो म्याउ गर्छ भन्ने कुरा त तपाईँले देखिहाल्नु भएको छ। मिस्टर गगन थापा जो अमेरिकी एजेन्टको रूपमा 2008मा नाङ्गिएका थिए, की कन्ट्याक्ट पर्सन भनेर अमेरिकी दूतावासले उनको नामै सार्वजनिक गरेको थियो। विकिलिक्सको जुलियन असान्जे पनि गगन थापाको साल लाल तीन पुस्ते कुण्डली विकिलिक्स मार्फत निकालेको कुरा तपाईँलाई थाहा छ। अहिले गगन थापाले यस विषयमा बोलिरहेका छैनन्। अझ विश्वप्रकाश र गगनको त भोइस के आएको छ भने यसलाई हामीले कुनै पनि हालतमा पास गर्नुपर्छ। जस्तो महरालाई त्यतिखेर स्याक गर्दाखेरि सबभन्दा बढी सक्रिय भएर लागेका मान्छे भनेको गगन थापा हुन्। किनभने उनको मिसेसले, तपाईँलाई एउटा कुरा खोलिदिन्छु म, उनकी श्रीमतीले 3 लाख तलब आउने मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा प्रोजेक्टमा डिल गर्दै थिइन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कुन पानी हुनु पर्यो,
तपाईँसँग प्रमाण छ, तपाईँसँग प्रमाण छ पुण्य गौतमजी, गगन थापाको श्रीमतीले यसको लागि डिल गर्दै थिइन् भन्ने कुराको प्रमाण छ?
एकदम बकाइदा प्रमाण छ।
एमसीसी को डिल गर्दै थिइन् भन्ने प्रमाण छ?
म तपाईँ काठमाडौँ आउनुहोस्,
आउँछु म।
उनको श्रीमतीले ह्यान्डल गर्न खोजेको प्रोजेक्टको नाम र त्यसको सबै विवरण म तपाईँलाई दिउँला।
नेपाली
जीवनजी, अब
जनताले गगन थापा भनेको युवाको ढुकढुकी हुन्, गगन थापा राष्ट्रभक्त हुन् भनेर नेपाली जनता गगन थापाको पछि लाग्छन्। तपाईँले गगन थापालाई यसरी एमसीसी को होल्डर भन्न मिल्छ?
ए होइन सर, तपाईँभित्र किन्चित मोह होला, म उनीप्रति कुनै विद्वेष राख्दिनँ, कुनै दुर्भावना राख्दिनँ, तर तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, युद्धभन्दा चर्को नाकाबन्दी हुँदाखेरि गगन थापाले ओठमा भोटे ताल्चा सुपर ग्लु किन लगाए? नम्बर 1। नम्बर 2, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा गगन थापाको पोजिटिभ धारणा छ भन्ने कुरा पनि तपाईँ बुझ्नु।
गगन थापाले यो ठिक छ भन्नुभएको छ।
अझ हे बाबा, गगन थापाको विषयमा मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा गगन थापा काहीँ चुइक्क बोलेको तपाईँलाई थाहा छ। त्यसकारणले पुण्य गौतमले त अहिले सारा सामाजिक मिडिया मार्फत गगन थापाजीलाई छलफलमा आउन खुलेआम च्यालेन्ज दिएको छ। उहाँ कुन सातपत्रे तुलोमा कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको छ मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध हामी हर हमेसा आफ्नो आवाज बुलन्द गर्ने हो। तपाईँ जस्तो देशभक्त व्यक्तित्वको जजमेन्ट पनि सही हुनु पर्यो। मान्छेले बात बहादुरी गरेको भरमा कसैको पनि मूल्याङ्कन गर्नु हुँदैन। पुण्य गौतम, जीवनजी, रमेश प्रसाईजीलाई हामीले इभ्यालुएसन गर्ने भनेको पनि कर्म, शब्द दुवैमा हो। त्यस कारणले गर्दाखेरि कुन कुन पानी मुन्द मुन्द बुद्धि।
होइन सर, हाम्रो पत्रकारिताको धर्म भनेको कडा प्रश्न नै गर्नु हो। कसैको पक्षमा हामी रहँदैनौँ, तर प्रश्न भनेको सदैव हामीले विपक्षमै रहेर गर्नुपर्छ, यही नै हाम्रो धर्म हो।
अब अर्को कुरो, हिजो रविन्द्र मिश्रजीको थुन्सेमा छोपेको बिरालोले म्याउ गरेको अवस्था त तपाईँले थाहा पाउनुभयो। एमसिसीलाई कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर भन्नुभएको छ। अब अलिकति यसको पाटो पक्षमा जाउँ है, यसको भित्री कुरामा हामी धेरै भावनात्मक कुरा गरौँ।
भनेपछि रविन्द्र मिश्रको धारणा के छ एमसीसी को विषयमा? तपाईँले के पाउनुभयो?
तपाईँले उज्यालो भन्ने एउटा त्यहाँ जानु होला, त्यो उज्यालो भन्ने एउटा अनलाइन रहेछ, त्यहाँ चाहिँ
मलाई त थाहा छ, तर तपाईँको आवाजबाट नेपाली जनतालाई बताइदिनुहोस् न। मैले त कुनै एउटा
रविन्द्र मिश्रजी भनेको नेपाललाई भारतीय सेक्युरिटी अम्ब्रेला मुनि, सुरक्षा छाता मुनि राख्दा कसो होला भनेर घातक डिबेट चलाउने मानिस हुन्। त्यसको उनको विषयमा मैले धेरै कुरा नभनौँ, हजार जिब्रा भएका शेषनागले पनि उनको यो घातक प्रवृत्तिको वर्णन गर्न सक्दैन। त्यसैले त उनी खरे जस्तो स्याप्पै सुके। तपाईँलाई थाहा छ नि, कवि शिरोमणि लेखनाथ पौडेलले उहिले भन्नुभएको थियो, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरे र कतिको गडगडाउँछ। गडगडाएर आएका रविन्द्र मिश्र, गगन थापाहरू खरे जस्तै स्याप्पै सुक्नेछन्। तपाईँले यो नोट गरेर राख्नुहोला, यो म कुनै नास्त्रेदमस भएर भविष्यवाणी गरिरहेको छैन। अर्को कुरो एमसिसी को बारेमा नि सर, मैले दुईटा कुरा तपाईँलाई राखौँ है। एउटा कुरो मिलेनियम च्यालेन्ज, ठिक छ, पहिला चाहिँ दुईटा कुरा राख्छु म।
राख्नुहोस्, दुई तिनटै राख्नुहोस्, तिनटा दुईटै राख्नुहोस्।
मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिकसँग आन्ध्रा जोडिएको छ कि छैन, यस मिलिट्री आस्पेक्टबाट हामी इन्टरप्रिटेसन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो पनि अहिले डिबेटमा आएको छ। इन्डो पेसिफिक भनेको चाहिँ 2017मा इन्ट्रोड्युसन भएको एउटा इन्टरनेसनल प्रोग्राम हो, सैनिक प्रोग्राम हो। अब जहाँसम्म मलाई लाग्छ बाघको बोक खाए पनि रातै नखाए पनि रातै, अमेरिका यसै पनि वारलर्ड कन्ट्री हो, स्ट्रेटेजिक उसको प्लान हुन्छ, मिसन हुन्छ, चाइनालाई उसले राइभल सुपर पावर सम्झिन्छ। त अमेरिकनहरूलाई हाम्रो प्रश्न के भने, ऱ्यान्डी बेरीज्यू अहिले महामहिम राजदूत हुनुहुन्छ, उहाँसँग म I to I contact गरेर सोध्नेवाला छु केही दिनमा भेटेँ भने। संयुक्त राष्ट्र सङ्घले अहिले सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने एउटा प्रोग्राम अगाडि बढाएको छ। 2013सम्म 30सम्म यो चल्छ, 2030सम्म, अरू 10 वर्ष। त त्यस अन्तर्गत निशर्त हाम्रो स्वार्थ र हाम्रो नेसनल इन्ट्रेस्ट र हाम्रो शर्तमा उसले लगानी किन नगर्ने? अब अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्न नजान्ने मान्छे पनि अहिले यसको उत्रिए। अर्को स्वयं अमेरिकन कन्सपिरेसी थ्योरी, अमेरिकन लबीका मान्छे सुरेन्द्र भण्डारी जस्ता मान्छे समेत रहस्यमय तरिकाले यसको अपोजमा देखिएका छन्। त्यसकारण यहाँ धेरै त्यो तोरीको घानमा कोदो खोज्न कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ। अनि अर्को कुरा चाहिँ के छ भने हामीले हेर्नुपर्ने कुरा एकातर्फ केही मानिसहरूले यो एमसिसी आउन साथ अमेरिकन सेनाहरू आइहाल्छन्, यहाँ बवाल हुन्छ, आकाशै खस्छ, धरती नै फाट्छ, जसरी बवण्डर आँधी तुफान सुनामी ल्याएका छन्, यसलाई मोन्स्टर राक्षसको रूपमा प्रस्तुत गरेका छन्। अर्का थरी एक्सट्रिमिस्टहरूले चाहिँ होइन, यो त जादुको छडी लिएर आउँदैछ, पिसी सरकारले जादुको छडी घुमाए जस्तै समृद्धि र विकास रातारात चकाचौक शैलीमा हुँदैछ, यो देवदूत हो जसरी यसलाई एकदमै टेन्टिङ पेन्टिङ मेकअप गरेर प्रस्तुत गरिरहेका छन्। यो दुईटै अतिवादी धारणा हो।
गौतम सर,
हजुर,
नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही र उनका केही युवा साथीहरूले देशव्यापी रूपमा यो एमसिसी ठिक छैन, गलत हो भनेर हस्ताक्षर सङ्कलनको कार्यक्रम अगाडि बढाइसके। गौतम सर चाहिँ के हो, अब गोपीकृष्ण काउ भन्दै बस्ने हो कि साँच्चीकै यसको निम्ति लागि पनि पर्ने हो? ए पुण्य गौतमले एमसिसी विरुद्ध के गर्छ जनतालाई बताइदिनुहोस्।
अब मैले अघि पनि तपाईँलाई भने केही अमेरिकन अनुहारहरू, केही छुपा रुस्तमहरूले अनेक ढङ्गका नाटक नौटङ्कीहरू जसरी जालन्धरले महादेवको भेष धारण गरेर पार्वतीको छल गर्यो, त्यही ढङ्गले छल गर्न पनि सक्छन्। Be केयरफुल.
भनेपछि ज्ञानेन्द्र शाहीले छल गरेको हो, तपाईँले चाहिँ
मैले कसैको पनि म कसैको नाम लिएको छैन, मैले मेरो विषयमा भन्न सक्छु, अरूको विषयमा भन्न सक्दिनँ सर। एउटा कुरा। दोस्रो कुरा के छ भने कसैले पनि तथ्य प्रमाणको आधारमा होल डकुमेन्ट, मलाई लाग्छ अहिले अभियन्ताहरूमध्ये हामी दुईजनाले गम्भीरताका साथ तिनजनाले पढेका हौँला। एउटा तपाईँहरू रमेशजीले पढ्नु भएको छ, अहिले अलिकति सामाजिक रूपमा सेलिब्रिटी देखिएको, यसको चिजको बारेमा सिरियस भएर एउटा मैले पढेको छु, एउटा दिपेन्द्र कँडेल र मैले 7 रात नसुतेर एकै बसेर एक एक अक्षर केलाएर, तपाईँ दिपेन्द्रजीसँग पनि टेलिफोन गर्नु होला। Dipendra Kandel is very senior person होइन, धेरै राम्रो एकाडेमिक लेभल छ उहाँको। पाटो पक्ष रौँ चिरा अक्षर अक्षर 400-500 पेज हामीले अन्डरलाइन गरेर पढेर एउटा निष्कर्ष निकालेका हौँ। हामी यहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन, कोअपरेसन भन्ने, कम्प्याक्ट भन्ने त्यस्तो खालको भुल गर्ने खालका मान्छे होइन। अब मिलेनियम भनेको शताब्दी भनेर भ्रम छर्नेवाला पनि छैन। मिलेनियम भनेको सहस्राब्दी, 1000 वर्षको गोल, स्ट्रेट गोलको हिसाबले अमेरिकाले सोचिरहेको छ। अब म सिधै अमेरिकन इन्ट्रेस्टमा जान्छु तपाईँसँग। त अमेरिकनले चारवटा कुरा, जस्तो श्रीलङ्कामा महेन्द्र राजापार्टी पछिको राष्ट्रपति मैत्रीपाला सिरिसेना हुनुहुन्थ्यो, उहाँले 5वटा बुँदा एमेन्डमेन्ट गरेर त्यसलाई ओनरसिप गर्नुभयो। एउटा राष्ट्रपति माता सिधै राख्ने, दोस्रो त्यहाँ भएका असमान बुँदाहरू खारेज गर्ने, तेस्रो बौद्धिक सम्पत्ति श्रीलङ्काकै बनाउने, चौथो भनेको संयुक्त लेखा परीक्षण गर्ने त्यहाँको महालेखाले पनि, पाँचौँ भनेको त्यसलाई इन्डियन रिजनल पोलिटिक्समा इन्डियालाई प्रभावी बनाएर नगर्ने, ठ्याक्कै त्यहाँ जे जे नेपाललाई अहिले इम्पोज गरिएको छ नि त्यस्तै बुँदा थियो, त्यसलाई रेक्टिफिकेसन गरेर आफ्नो स्वार्थमा आफ्नो इन्ट्रेस्टमा गर्यो। अब हामी के भन्छौँ भने नाथे अमेरिका जस्तो धन कुबेर देश, यति धनी देशले 1 अर्ब 53 50 अर्ब अमेरिकी डलर पो दिनु पर्थ्यो त, 50 अर्ब नेपाली दिएर यो कनिका छर्ने यो वाहियात किसिमको किन गर्यो एउटा कुरा। दोस्रो कुरो भनेको हाम्रो अहिलेको प्रायोरिटी के हो विकासको? अहिले हामीलाई ट्रान्समिसन लाइन विस्तार गर्ने होइन, अनि सडक मेन्टेनेन्स गर्ने होइन, अहिले हामीले हाइड्रोमा विकास गर्ने हो र शिक्षा र स्वास्थ्य क्षेत्रमा हामी लगानी गर्न चाहन्छौँ। निशर्त चिनले जस्तो निशर्त यहाँ दिनु पर्यो। बेल्ट एन्ड रोड इनिसिएटिभमा योजना छनौट गर्ने हाम्रो अधिकार छ, उनीहरूको होइन। त्यस कारणले गर्दाखेरि हामी कसैको सहायता लिँदैनौँ भन्दैनौँ, तर हामी भाते गोष्ठी गर्न, नेपाललाई द्वन्द्वमा धकेल्न कुनै पनि सहयोग लिन इन्कार गर्छौँ र हाम्रो योजना, हाम्रो शर्त, हाम्रो छनौट, हाम्रो राष्ट्रिय स्वार्थमा मित्र राष्ट्रले सहयोग गरून्, हामी यो चाहन्छौँ।
नेकपाका केही त्यस्ता बडेमानका शीर्ष नेताहरूले यसलाई अलिकति संशोधन गरेरै भए पनि हामी संसदबाट पास गराएरै छोड्छौँ, यो कुनै पनि हालतमा पास भएरै छोड्छ, यो पास हुँदैन भन्नेहरूले टिभीमा बसेर घरमा आनन्दले संसदबाट एमसिसीको चाहिँ अनुमोदन भएको पास भएको हेर्छन् भनेर भनिराखेका छन्। तपाईँका नेकपाका चाहिँ नेताहरूले, नेपाली कङ्ग्रेसका नेताहरूले भनेदेखि तपाईँ यसरी बाहिर हावा छर्ने काम किन गर्नुहुन्छ? तपाईँलाई थाहा छ त पास हुन्छ भनेर।
सुन्नु न, काङ्ग्रेसमा त 100मा 100% मानिसहरू कोही पनि एउटा टरो मुसो धनराज गुरुङले पनि मुख खोलेका छैनन्।
त्यसो भए नेकपाको चाहिँ तपाईँ बाहेक को बोल्यो त?
एमसिसी विरुद्ध। त्यसकारण होइन, नेकपामा एउटा कुरा म तपाईँलाई भन्छु, म सुन्नु, सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सिङ्गो यो क्याबिनेटले पनि जनताको भावनाको विचारको सम्मान गर्नुपर्छ।
नेकपाको चाहिँ पुण्य गौतम बाहेक कसले मुख फोरो?
मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, Open Veins of the Latin America 5 Century of the Pioneers of कन्टिनेन्टको लेखक एदुआर्दो गोलानीको एउटा मान्यता छ।
कुरो नतर्काउनुहोस् न गौतमजी, पुण्य गौतमजी, कुरो नतर्काइकन कुरोको चुरोमा आउनुहोस् न।
हजुर हजुर,
नेकपाले र नेपाली कङ्ग्रेसको संयुक्त प्रयासमा यदि संसदबाट यो पास भयो भने जनताले नेकपालाई विश्वास नगरे हुन्छ?
होइन, पुण्य गौतमले एउटा कुरा ख्याल गर्नु होला, तपाईँको म पुरानो मित्र हुँ, म एउटा आफूलाई सेलिब्रिटी स्ट्याटसमा छु भनेर अहम र दम्ब गरेर एउटा रबिन्सन क्रुसो भएर टापुमा दम्ब गरेर बस्दिनँ। मैले स्पष्ट ढङ्गले तपाईँलाई भन्न चाहन्छु,
दम्ब गरेको होइन गौतमजी, दम्ब गरेको होइन।
सुन्नुहोस्, सुन्नु त, मिलेनियम च्यालेन्ज अब
तपाईँप्रति मेरो सम्मान छ, सबैप्रति सम्मान छ, पत्रकारिताको धर्म निभाएको हो।
सुन्नु न हो, yes I do agree with you. अब एउटा कुरा के छ भने मैले तपाईँलाई यति कुरा भनौँ, फरेन पोलिसी भनेको, इन्टरनेसनल रिलेसन भनेको रसिया सेर्गेई लाभरोभले भने जस्तो इन्द्रेणी जस्तै हुन्छ, एकैछिन देखिन्छ एकैछिनमा रङ चेन्ज हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले के कुरा ख्याल गर्नुहोस् भने पाँचवटा कुरा त्यहाँ इमिडिएटली त्यहाँ हटाउनुपर्छ। एक, हामी हाम्रो बौद्धिक सम्पत्तिलाई नेपालले आफ्नो बनाउन चाहन्छ, त्यो दायाँ बायाँ हुँदैन।
नम्बर 1,
अमेरिकन एक नम्बर एक बौद्धिक सम्पत्ति नेपालकै हुन्छ। दोस्रो, महालेखा परीक्षकले त्यसको लेखा परीक्षण गर्न पाउनुपर्छ।
अडिट गर्न पाउनु पर्यो।
तेस्रो यो 16 अर्ब नेपालले हाल्ने भनेको छ नि, त्यो हाल्दैन नेपालले, 56 अर्बै कमसेकम दिनुपर्छ।
सक्दैन, नेपाल कंगाल छ, छैन।
होइन, त्यति मात्रै होइन, अर्को कुरा अमेरिकनले 56 नेपाली रुपियाँ होइन, 56 अर्ब अमेरिकी डलर दिनुपर्छ निशर्त। त्यो पनि नेपालको यदि उसले सच्चा मित्रतावश सहयोग गर्न चाहन्छ भने। चौथो कुरो भनेको हामी एउटा कुरा अर्को के छ भने त्यहाँ इन्डियासँग हाई ट्रान्समिसन लाइन विस्तार गर्दाखेरि, सडक मेन्टेनेन्स गर्दा इन्डियासँग पनि रिजनल कोअपरेसन गर्ने भन्ने जुन घातक कुरा छ नि, त्यसलाई तुरन्तै खारेज गर्नुपर्छ। अर्को, अनि त्यसपछि त्योभन्दा पनि गम्भीर कुरा के छ भने हाम्रो ऐन नियम, यहाँ हामी नेपालको संविधान ऐन नियम सबै लागू गर्छौँ। हामी अमेरिकन कानुन अनुसार उनीहरूको इन्ट्रेस्टमा हामी यहाँ कुनै पनि लागू गर्दैनौँ कुनै पनि योजना। अर्को कुरो, अमेरिकाले चाहेको खण्डमा तुरन्त प्रोजेक्ट फिर्ता लाने र त्यसको साउ ब्याज यहाँबाट असुल्ने भन्ने कुरा बिल्कुल हामीलाई मान्य छैन। त्यसकारण हाम्रो योजना, हाम्रो छनौट, हाम्रो परियोजना, हाम्रो प्रायोरिटी अनि हाम्रो नेसनल इन्ट्रेस्ट र हाम्रो स्वार्थमा मात्रै र हाम्रो शर्तमा मात्रै हामीले विदेशी लगानी ल्याउने हो। होइन, अब सरकारलाई 56 अर्बले विकास गर्नको लागि रोकियो, बाधा भयो भने म आजै घोषणा गर्न चाहन्छु, म नखाई नखाई मेरो तर्फबाट 10,000 रुपियाँ बरु म भाडा माग्छु, यो सरकारको राष्ट्रिय ढुकुटी खुत्रुकेमा खतरक्कै खसालिदिन्छु, त्यो सरकारको सम्पत्ति हो। अब सबैले हात खडाएर एनआरएनहरूले, देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी, स्वयं तपाईँले पनि त घाँस कटाएर सहयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि त्यसपछि मित्र राष्ट्रहरू निशर्त नेपाललाई सहयोग गर्न तयार छन्। अनि यो जुन भ्रष्टाचारी लुटेराहरूको सम्पत्ति, जस्तो एउटा सुखद कुरा के भने ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपालको भ्रष्टाचारको सूचकाङ्क सचिएर अहिले 113औं स्थानमा आएको हुनाले नेपालमा सुशासनको अलिकति एउटा प्रत्याभूति देखिएको छ।
थाहा छ त्यो, जनतालाई थाहा छ त्यो कुरो। त्यो नेकपाको सरकार भएर हो भन्नुहुन्छ तपाईँ?
म होइन, त्यो त अलिकति सरकारको प्रभाव त डेफिनेटली मेजर प्रभाव सरकारकै हुन्छ।
ओ, मलाई थाहा थियो, मलाई थाहा थियो।
हजुर, होइन, ठिक छ, तपाईँले हाँस्नुभयो, तपाईँ चलाक हुनुहुन्छ, ठिक छ, धन्यवाद। अब मूल कुरा के भने त्यस कारणले गर्दाखेरि यो राष्ट्रमा कुनै पनि हिसाबले हाम्रो शान्ति, समृद्धि, विकास, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई हामी ध्यान दिन्छौँ। हामी अमेरिकालाई छिछि दूर दूर गर्नुभन्दा पनि अमेरिकन लगानी यदि नेपालको राष्ट्रिय स्वार्थमा आउँछ भने त्यसलाई स्वीकार्छौँ। अमेरिका मात्रै होइन, युरोपियन युनियन, चाइना, भारत जसले पनि नेपालको राष्ट्रिय स्वार्थ अनुसार नै लगानी गर्नुपर्छ। दायाँ बायाँ अरूको स्वार्थमा हामी लगानी लिँदैनौँ, बरु हामी भोकै बस्छौँ, हाम्रो स्वाभिमान र राष्ट्रभक्तिसँग सम्झौता गर्दैनौँ।
गौतम सर,
त्यसकारण स्पष्ट। हजुर
गौतम सर, यानि कि पुण्य गौतमले नेपालको इतिहासमा एउटा एक किसिमको इतिहास राख्नु भएको छ। तपाईँले गरेका भविष्यवाणीहरू धेरै पुरा भएको छन्। यहाँनिर कसैले भनेकै थिएन कि चाइनाको राष्ट्रपति सी जिनपिङ नेपाल आउनुहुन्छ भनेर तपाईँले बताएको कुरा आज सत्य साबित भयो। नेपालमा आउनु भएर केही त्यस्ता सहयोगका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्।
हजुर,
अब त्यो कुरा पुरा गर्न सक्ने, त्यस्तो कुरा फोरकास्ट गर्न सक्ने पुण्य गौतमले जाँदा जाँदै भनिदिनुहोस्, यो एमसिसी परियोजना नेपाल सरकारबाट, नेपालको संसदबाट पास होला कि नहोला ठ्याक्कै भनिदिनुहोस् है, यो रेकर्ड रहन्छ।
अब यो चाहिँ मैले भने नि तपाईँलाई 5-6वटा कुरा,
मैले बिर्सेँ नि, मैले, ल भन्नुहोस् न।
यसलाई पुरै पूर्णतया संशोधन गरेर नेपालको राष्ट्रिय हितमा नबनाइकन संसदबाट पास हुँदैन।
आहा
राष्ट्रिय हितमा आधारित भएर गर्दाखेरि केही फरक पर्दैन, यसलाई राक्षसै बनाइहाल्नु हुँदैन। अर्को कुरा चाहिँ के छ भने नेपालको एमसिसी प्रोजेक्टलाई नेपालले सुरक्षा गर्न सक्छ, विदेशी होइन।
आहा आहा। पुण्य गौतमले दिएका प्राय डाटाहरू पनि हामीले गुगल चेक गर्दा प्राय राइट नै निस्किन्छन्।
यदि त्यस्तो भयो भने
यत्तिका विधि अध्ययन चाहिँ कसरी गर्नुहुन्छ? तपाईँ त 24 घन्टामा युट्युबमा देखिनुहुन्छ, 24 घन्टा युट्युबमै मात्रै देखिने मान्छेले यत्रो अध्ययन चाहिँ कहाँबाट गर्नुहुन्छ पुण्य गौतम? यो आइडिया पनि आज बाँडिदिनुहोस्, यो फरक प्रसङ्गमा मैले यो बाँड्न चाहेँ,
म तपाईँको कानमा खुसुक्क भन्ने होइन, म प्रश्न कुरा गर्छु।
भन्नुहोस्।
अब मैले प्राय आफ्ना इन्टरभ्यूहरू जस्तो युट्युबमा सबभन्दा बढी भिडियो अब हाम्रै जालान्, तर पनि मैले हेर्न पाउँदिनँ, म हेर्दिनँ।
गिनिज बुकमा अह अह
अर्को 5 घन्टा म जुनसुकै हालतमा पनि अटुट अध्ययन गर्छु, त्यो पनि किताबै।
अह किताबै पढ्नुहुन्छ?
यही हो मेरो कमाल।
आहा। गौतम सर, जाँदा जाँदै यो एमसिसी को फुल फर्म पनि त्यस्ता नजान्ने नेपालका साधारणभन्दा पनि साधारण व्यक्तित्वहरूले बुझ्ने गरी यो एमसिसी को विषयमा के भन्न चाहनुहुन्छ मेरो एक्सन नेपालका सम्पूर्ण दर्शकलाई?
अमेरिकाले तत्कालीन जुनियर बुस राष्ट्रपति हुँदाखेरि इन्ट्रोड्युसिङ गरेको संसारभरि अहिले जस्तो 75वटा देशमा उनीहरूले एमसिसी प्रोजेक्टलाई फैलाउने कोसिस गरेका छन्। जिबुटी, होन्डुरस लगायतका देशमा अलरेडी यो इम्पोज भइसकेको, त्यो लागू भइसकेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो बहुराष्ट्रिय कम्पनी हो। कर्पोरेसन भन्नाले निगम भयो, अनि त्यसपछि मिलेनियम भन्नाले सहस्राब्दी भयो, सहस्राब्दी भन्नाले 1000 वर्षको अवधिलाई मानिन्छ, अनि च्यालेन्ज भन्नाले चुनौती।
वाह। आहा
अब कतिपयले यसलाई सहस्राब्दी विकास चुनौती भनेर पनि भनेका छन्, तर म चाहिँ के भन्छु भने सहस्राब्दी चुनौती, सहस्राब्दीको चुनौती धान्नको निम्ति खोलिएको एउटा निगम हो, यो बहुराष्ट्रिय निगम हो।
आहा
त्यस कारणले गर्दाखेरि यो नाफामूलक हुन्छ, यति कुरा ख्याल गर्नुपर्छ।
आहा
अमेरिकनहरूले फ्री राइस कसैले पनि खुवाउँदैनन्, उनीहरूको भेस्टेड इन्ट्रेस्ट त्यहाँ मिसिएर आएको हुन्छ।
आहा
त्यसकारण मैले अघि नै भने नि तपाईँलाई, उनीहरू भनेको पूर्वीय दर्शन मान्यतामा के छ भने तपाईँलाई सिधै खुवाउँदा पनि आनन्द प्राप्त हुन्छ नि त, तर अमेरिकनहरूले पाइ पाइ हिसाब खोज्छन्, हाम्रो लगानी कहाँ भयो, त्यसको प्रतिफल के लिने भन्ने हिसाबले सोचिरहेका हुन्छन्।
आहा।
त्यस कारणले गर्दाखेरि भोलि एउटा कुरा के ख्याल गर्नुहोस् भने अमेरिकन यहाँ सेना रातारात एकैचोटि आउने होइन कि, मानौ एमसिसी या प्रोजेक्ट काम गरिरहेको छ, अब उनीहरू त आफै झाँक्री आफै बोक्सी जस्ता हुन्। बिन लादेन पहिला उनीहरूले जन्माए, पछि आफैले ठोके। यहाँ कुनै कथित आतंक, म अन्तिममा भने कथित आतंककारी जन्माएर अमेरिकन कर्मचारीलाई एट्याक गरेको न्युमा उनीहरू आफै बोक्सी आफै झाँक्री भएर स्वाट्ट आउन पनि सक्छन्।
गौतम सर, आहा
त्यसकारण यस्तो कुरामा अमेरिकन माहिर छन्। We have to be very careful.
आहा। यति बेला चाहिँ पुण्य गौतम र भीम रावलले एमसिसी को विरोध गरिरहँदा पार्टीले र सरकारले, पार्टी र सरकारले तपाईँलाई कारबाही गर्छ भन्ने कुरा लागेको छैन तपाईँलाई? त्यो डर छैन?
होइन, मैले त के भनेको छु भने हामी देशभक्त राष्ट्रभक्तहरूले होइन, तपाईँ हेर्नु होला, यही मेरो मान्यता अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि मान्यता हुनेवाला छ, कमरेड प्रचण्डको पनि मान्यता यही हुनेवाला छ।
भीम रावलले के भन्नुहुन्छ तपाईँसँग? आहा।
माधव नेपाल कमरेडले त अलरेडी भनिसक्नु भएको छ, यो होला, यो आउँछ, यही मान्यतालाई नेकपाले आफ्नो मान्यता बनाएरै छोड्नेछ। यो पनि मेरो अर्को भविष्यवाणी हो।
पुण्य गौतम र भीम रावलको विचार प्राय एउटै हुन्छ। भीम रावलसँग भेट्दा चाहिँ के भन्नुहुन्छ उहाँले तपाईँलाई?
बडो मित्रतापूर्ण, सौहार्दपूर्ण। मेरो उहाँ मात्रै होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग बहुत सुमधुर सम्बन्ध, माधव कुमार नेपालज्यूसँग, प्रचण्डज्यूसँग, कसैसँग पनि मेरो त्यस्तो खालको दुश्मनी पनि केही पनि छैन।
आहा आहा।
बडो राम्रो सौहार्द सम्बन्ध छ। इभन नेपाली काङ्ग्रेसका नेताहरू समेत वैचारिक रूपमा व्यक्तिगत रूपमा भेट्दाखेरि हार्मोनी नै देखाउनुहुन्छ। यति हो कि मेरो यो व्यवस्था नमान्ने, चुनावमा असफल, जमानत जफत हुने, तैपनि ठुला कुरा गर्ने अराजनीतिक मान्छेहरूलाई चाहिँ ओराको सिंहको पर सारेको छैन। हिजो लुटतन्त्र चलाएको छ, आज व्यवस्था विरोधी हलाल विष वमन गर्नेहरूलाई चाहिँ म घृणा गर्छु। अरू लोकतन्त्र समाजवादको निम्ति लड्नेहरूसँग त सम्मान र एउटा सहकार्यको सम्बन्ध त रहिहाल्छ नि सर।
हस् पुण्य गौतम सर, यहाँलाई समय र संवादका लागि र यो बौद्धिक किसिमको स्पष्ट तर्क दिनुभएकोमा, नेपाली जनतालाई सुसूचित गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी एक्सन नेपाल अनलाइन टिभी।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ नेपालको एउटा अत्यन्तै तीक्ष्ण, तेज तरार, वाककला भएको, अध्ययन भएको प्रखर पत्रकार हुनुहुन्छ, मिडियाकर्मी मित्र हुनुहुन्छ। तपाईँप्रति मेरो भित्री सम्मान छ। रमेशजीलाई पनि सल्युट गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको यो टेलिभिजन, तपाईँको यो पेजलाई पनि म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको अन्तर्वार्ता कस्तो लाग्यो? तपाईँलाई मन पर्यो भने आफ्ना विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला र हाम्रो कार्यक्रमलाई तपाईँले डाउनलोड गरेर काटेर होइन, हाम्रो प्रगतिमा रमाउन चाहनुहुन्छ, हाम्रो प्रगतिमा खुसी हुनुहुन्छ भने तपाईँले लिङ्क सेयर गरिदिनुहोला। हाम्रा सम्पूर्ण फेसबुकका साथीहरूलाई पनि हामी भन्न चाहन्छौँ र एक्सन नेपाल अब तपाईँले युट्युबमा मात्र होइन, एक्सन नेपाललाई तपाईँले फेसबुकमा गएर एक्सन नेपाल सर्च गर्नुभयो भने त्यहाँ पनि हाम्रो पेजलाई लाइक अनि फलो गरिदिनु होला। हामी यो विश्वास राख्दै हामी एमसिसीको विषयमा थप धारणा अन्य विज्ञहरूसँग पनि रहेर ल्याउने प्रयत्न गर्नेछौँ र रमेश प्रसाईजीसँग कन्ट्याक्ट हुने बित्तिकै म उहाँलाई एमसिसीको विषयमा देशव्यापी रूपमा अहिले यस्तो अवस्था बनिरहेको छ भनेर जानकारी पनि गराउनेछु भन्दै म तपाईँको कार्यक्रम प्रस्तुता जीवनजङ्ग विष्ट, हामीलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, सबको जिन्दाबाद।